उहाँहरूले घुमाउँदै हुनुहुन्छ। आज चाहिँ विशेष गरी यो।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ जुवाने खोला दोभानमा बन्दै गरेको निकै चर्चित पुल, यो फलामे पुल अहिले निकै यो फेमस पनि भइरहेको छ र अहिले निकै यो पुल बन्दै गर्दाखेरि अहिले यो पुलमा विभिन्न किसिमका यी सजावट कुराहरू र यसलाई मजबुती र यसलाई मजबुत गर्नको लागि यसलाई साइड साइडबाट सपोर्टहरू र मुनिबाट चाहिँ यसलाई स्मोक ग्रे कलर सुरुवाती भइसकेको छ। र यहाँका यो पुल बन्दै गर्दाखेरि यहाँका निर्माण समितिका अध्यक्ष कान्छा राईज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ र उहाँ चाहिँ संसदीय पार्टीको धरानका 4 नम्बर वडाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि हामी जानकारी लिनेछौँ। उहाँले एकदमै निहालेर हेर्नु भएको छ, किनकि उहाँहरूले धेरै दुःख गर्नुभएको छ यसमा, धेरै गाली खाई खाई यहाँ विभिन्न किसिमको तनाव पीडा भोग्दै दाताहरूले दिनुभएको सहयोगबाट उहाँहरूले निकै मेहनत गरेर बनाउनु भएको पुल आज मजबुत छ कि छैन भनेर आफै पनि उहाँ हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो पुल अब लगभग लगभग अन्तिम चरणमा छ। अहिले यो के हो, त्यो एउटा भाटा जस्तो तपाईँले ठिक पार्नु भएको रहेछ, यो के को हो, यो खास अलिकति जानकारी गराइदिनु न।
पुल चाहिँ यो अन्तिम चरणमै हो। अब यो चाहिँ हाम्रो डेकोरेसन पनि भनौँ र यसलाई सिलाम सागमा राख्ने धनुकाँड, यो चाहिँ बुढा सुब्बाको धनुकाँड। हामीले यो सुरुमा स्टार्टमै यो पुल बनाउनु स्टार्ट गर्दाखेरि हामीले सबैलाई मिडियामा पनि भनेको थियौँ, हामी एउटा ठुलो धनुकाँड राख्छौँ, यो चाहिँ बुढा सुब्बाको धनुकाँड। त्यो धनुकाँडमाथि चाहिँ हाम्रो सिलाम सागमा बस्ने हामीले जानकारी गराएका थियौँ र पूर्व र पश्चिमपट्टि चाहिँ हामीले वाबुक राईहरूको चिन्डो राख्ने हामीले जानकारी पहिले पनि गराइसकेका छौँ। र त्यसको लागि 2 दिन भयो यो जुन धनुकाँड बनाउनु लागेको। अब आज एक साइडको चढ्छ र अर्को साइडको अबको 3-4 दिनमा चाहिँ त्यो पनि चढ्छ। विशेष गरेर त्यो चाहिँ पुलको आकर्षण पनि बढाउने र एउटा जातीय संस्कारभित्र पनि आफ्नो संस्कारभित्र पनि रहने भएको हुनाले यहाँको लोकेसनको आधारमा हेर्ने भने, बस्तीको जनसङ्ख्याको आधारमा हेर्ने भने यहाँका राई लिम्बूको बस्ती भएको हुनाले पनि यसलाई चाहिँ मध्यनजर सिलाम सागमा र चिन्दोबाट नै हामीले गर्ने निर्णय गरेका छौँ।
भनेपछि 49 मिटरको लामो भनेको त धनुकाँड हो कि क्या हो?
49 मिटर होइन, यो 57 मिटर।
57 मिटर।
57 मिटरको चाहिँ लामो पुल। र हामीले मिडियामा पनि भनेका छौँ, कोही ठाउँमा एसियामा त्यस्तो छ नेपालीहरूले देखेका योभन्दा लामो धनुकाँड छ भने चाहिँ हामीलाई जानकारी गराइदिनु होला पनि भनेर भनेका छौँ।
भनेपछि एसियाकै सबैभन्दा पहिलो र लामो ठुलो हो
भन्नेमा चाहिँ हामीले यसको आकलन गरेका छौँ। हामीलाई जहाँसम्म लाग्छ गुगललाई सर्च गर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ यही लामो भनेर यही ठुलो भनेर चाहिँ गुगलले पनि भनिराखेको छ। अब त्यसमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले संसारमा हेरिराख्दाखेरि योभन्दा ठुलो लामो धनुकाँड कहीँ छ भने हामीलाई जानकारी गराइदिनु भनेर हामीले विनम्र अनुरोध पनि गरेका छौँ।
यो एकदमै तपाईँले ऐतिहासिक काम गर्नुभएको छ। अहिले यो त एसियाकै ठुलो र लामो धनुकाँडहरू पनि यहाँ राख्दै हुनुहुन्छ। एउटा फलामे पुल श्रमदानबाट बनाउनु भएको छ, दाताले दिएको सहयोगबाट यस्तो राम्रो विकास गर्नुभएको छ। अब तपाईँहरू यो चाहिँ निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू यहाँका जनप्रतिनिधि हुँदाखेरि बनाउन नसकेका यी पुल अहिले जनप्रतिनिधिबाट हटिसके पछाडि बनाउनु भएको छ तपाईँहरूले। अब यो जनप्रतिनिधि नहुँदा त यति राम्रो काम गर्नु भएको छ भने पछाडि अब त तपाईँले त धरान 4को नेतृत्व गर्नुपर्छ, धरानको वडा सम्हाल्नुपर्छ कान्छा राईले भनेर आम 4 नम्बर वडावासीहरूले भनिरहनु भएको छ नि त, यसलाई कतिको तपाईँ मान्नुहुन्छ?
अब यो चाहिँ यस्तो पहिलो प्रश्न के छ भन्दाखेरि निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले आफ्नो कार्यकाल हुँदाखेरि बनाउनु सकेन भनेको यो सही हो। अब यसलाई चाहिँ म किन सही भन्दैछु भन्नुहुन्छ भने उहाँ पार्टी नेकपा एमालेमा भइराख्दाखेरि यत्तिका बजेट पहिले पनि 32 लाख सक्दाखेरि काम नभएको, पार्टीले बजेट दिनु भनेको त कार्यकर्ता पाल्नु रहेछ, पोस्नु रहेछ भन्ने खालको पनि हामी बुझ्दछौँ। त्यो भएर पनि यो काम पहिले हुनु नसकेको भनेर हामीले बुझ्यौँ। अब अहिले उहाँ ठ्याक्कै पार्टीलाई राजीनामा दिएर चुनावभन्दा अगाडि श्रम संस्कृति पार्टीमा आउनु भएर उहाँको नेतृत्व र मेरो नेतृत्व भनौँ न, मैले यसका अध्यक्ष लिइराख्दाखेरि उहाँ सल्लाहकार रहेर हामीले काम गर्न सफल भयौँ। कारण के त भन्दाखेरि यो कसैले पनि दिनु पर्दैन, कार्यकर्तालाई पस्नु पर्दैन, आउरे बाउरेलाई खुसी पार्नु पर्दैन, सबै कुरो हामीले आफैले श्रम गरेर दाताजीहरूले थोप्पा थोप्पा गरेर दिनुभएका दाताले दिएका रकमले बनाएको पुल फलामे पुल, यसलाई हामीले यसरी हेरेका छौँ।
अब रह्यो बाँकी राजनीतिमा आइसकेपछि राजनीति गर्ने कि नगर्ने, 4 नम्बर वार्डको वार्ड अध्यक्ष हुने कि नहुने र जनप्रतिनिधि भएर काम गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जनताको मागसँग जनताले अनुमोदन गर्छ भने हामी राजनीति गर्ने पनि हो। र यदि जनताले हामीलाई त्यो अनुमोदन गर्दैन, हामीलाई जनताले चाहिँ खोज्दैन भने पनि हाम्रो श्रम जारी रहन्छ। हामी आउने दिनहरूमा पनि यसरी नै काम गर्छौँ र गरी पनि रहन्छौँ र गरेका पनि छौँ। र जनताले अनुमोदन गरेर वार्डकै नेतृत्व लिएर काम गर्नुपर्छ भने पनि त्यसमा नाइ चाहिँ हामी भन्दैनौँ।
तपाईँ तयार हुनुहुन्छ नि?
एकदम।
वडाध्यक्ष तपाईँलाई जनताले चुनेमा तपाईँ वडाध्यक्ष बन्न तयार हो?
त्यो त मैले भने नि, जनताको अनुमोदन नै सबैभन्दा ठुलो।
अब तपाईँहरूको पार्टी विधानले हो भने तपाईँ वडाध्यक्ष भइसकेपछि तपाईँको पार्टीको विधानले पनि त तपाईँ त वडाध्यक्ष हुने दाबीदार गर्नु त पायो होला नि त, हकदार त तपाईँले पायो होला नि त, तपाईँहरूको विधानमा छ होला त्यो पनि।
यस्तो नि, विधानले भन्दाखेरि पनि विधान कतिपय हामीले जम्मा अध्ययन गरी पनि सकेका छैनौँ, कामको हतारले, कामको चपेटाले, अरू पनि विभिन्न कालखण्डका कामहरू गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले पनि। तर अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने विकास गर्नुको लागि पार्टीमै रहिरहनुपर्छ भनेर पार्टीले नै गर्छ भनेर चाहिँ म पक्कै पनि भन्दिनँ। किन भन्दाखेरि हिजो 2046 सालदेखि यता आएका सैकडौँ पार्टीले काम गरे, ती त्यस्ता त्यस्ता पार्टीले काम गरे। अहिले श्रम संस्कृति पार्टी देशमा बलेका छन्, देशमा अलिकति हेर्नु हुनेछ। भोलि गएर उहाँले पनि त्यस्ता गतिविधि गर्यो भने हामी उहाँलाई पनि गाली पनि गर्छौँ, उहाँलाई पनि हामी साथ छोड्छौँ। किन छोड्छौँ त भन्दा त्यो त मान्छे हो, मान्छेले बुझेको कुरो गर्नुपर्छ।
भनेपछि राम्रोमा ताली नराम्रोमा गाली गर्नुहुन्छ।
यहाँ त तपाईँको
विकासको काम गर्नको लागि पार्टी चाहिएन, जाति चाहिएन, जनप्रतिनिधि हुनु परेन।
चाहिँदैन, केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। यहाँ त तपाईँको सबै कुरोभन्दा बिग्रेको भनेको चाहिँ पार्टी गठन गर्ने, पार्टीमा बस्ने, पार्टीको नेतालाई भगवान मान्ने, पार्टीको मलद्वार, पार्टीका नेताको मलद्वारलाई हरिद्वार सम्झेर गीत गाउने र त्यसको पछि लाग्ने कार्यकर्ताले चाहिँ बिगारेको देश हो। त्यो भएको हुनाले हामी चाहिँ न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र मेरो सल्लाह चाहिँ के भन्दाखेरि नेता जस्तो सुकै होस्, पार्टी जस्तो सुकै होस्, हामीलाई त्योसँग ट्रबल भएन, तर नेता चाहिँ त्यस्तो हुनुपर्छ, जनतासँग भिजेको हुनुपर्छ, जनताले चिनेको हुनुपर्छ र जनतासँग चाहिँ सदाबहार हुनुपर्छ र विकासको काममा अगाडि बढ्नुपर्छ भन्ने नेता चाहिँ हामीलाई चाहिएको हो। र हामी त्यस्तोसँग चाहिँ हामी त्यो सुझाव चाहिँ हामी सबैलाई दिन्छौँ।
हस्, धन्यवाद। हजुर।
हस्, धन्यवाद।
57 मिटरको होइन यो? एक साइडको मात्रै हो यो।
यो त एक साइडको पनि आधी मात्रै हो, 25 मिटर आधी छ
राम राम राम, यो त साँच्चीकै एसियाकै पहिलो रहेछ नि त हौ।
पहिलो।
आमामामा, ल ओ, अनि टुप्पा मात्रै बोक्नु त यति गाह्रो छ अनि।
मलाई।
ल दर्शक, यति बेला चाहिँ अहिले एसियाकै सबैभन्दा लामो र ठुलो धनुकाँड
तपाईँहरू सानो छ, यता आउनु न, कहाँ त्यत्रो दुईजना पर बसिहाल्नु। हाम्रो कृष्ण सर चाहिँ पऱ्यो टुप्पामा।
यो एक साइडको मात्रै हो।
उसो भए यहाँ आउनु त, म होइन न, कृष्ण तपाईँलाई अप्ठ्यारो हुन्छ, कृष्ण सर छेउमै जानु, तपाईँ गाह्रो हुन्छ क्या। बिचमा नबस्नु।
ल यो चाहिँ एक साइडको मात्रै हो, अब अर्को साइडको अझै बाँकी नै छ, निकै लामो छ यो। 57 मिटर भनेको not a joke. पुलको लम्बाइ जति छ त्यति नै यो धनुकाँडको लम्बाइ पनि उहाँहरूले बनाउनु भएको छ।
घुमाउने घुमाउने रे
होइन स्पेस उहाँ।
पाँचजनाले नै।
ल अहिले उहाँहरू चाहिँ
जे पनि नबोल्नु है। दार्चुलामा
उहाँहरूले घुमाउँदै हुनुहुन्छ आज चाहिँ विशेष गरी यो
लट्ठा तान्दैछ भने धरानमा फलामको यो तानिरहेको छ। हाम्रो कान्छाले उता पर
ल
अलिक चिनेको छैन भाइ।
ल ल ल यसरी चाहिँ यो अहिले धनुष काँडको लागि पहिलो पिस यहाँ जोड्नका लागि उहाँहरूले घुमाउँदै हुनुहुन्छ।
एक बिस्तारै बिस्तारै राखौँ,
बिस्तारै बिस्तारै ल
अलि अगाडि।
यो उल्टो भयो कि सुल्टो भयो?
सुल्टै हो, सुल्टै हो। अलिकति ल ल
यो धनुकाँड
को एक पिस, यो पहिलो पिस।
यो यतातिर आउँछ एउटा भनेपछि त्यहाँदेखि अर्को
बिचदेखि अर्को यसरी जोडिनको लागि।
ल दर्शक यति बेला चाहिँ यी स्कुले विद्यार्थीहरू आज नयाँ पुलबाट यसरी स्कुल जाँदै हुनुहुन्छ। हेलो हेलो, हाई, नमस्ते। कहाँ हिँड्नु भएको तपाईँहरू स्कुल?
कुन स्कुल हो?
Idol
school. आज पुल बनेको छ होइन? पुल तरेर आयो। पहिला कसरी गइन्थ्यो?
पहिला खोला तरेर
हो।
ल,
अहिले पुल तर्न पाउँदा कति खुसी छ?
धेरै
धेरै खुसी छ।
अब खोलाले बगाउँछ भन्ने डर छैन? ल, तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, अभिभावक। अब तपाईँहरूको यो गाउँबाट स्कुल जानको लागि, बजार जानको लागि यो खोलाले समस्या थियो, अब समस्याको हल भए जस्तो लाग्छ कि के लाग्छ?
ठिकै छ।
चाहिँ राम्रो भएको छैन र?
राम्रो।
पहिला चाहिँ खोला तर्नु पर्थ्यो, अब चाहिँ पुल तरेर जानुपर्ने, राम्रो भएको छ।
हस्, धन्यवाद।
लेबल अलिक उता पठाउनु ल, लेबल लागेर झरिहाल्छ फेरि। लेबल अलिक हटाइदिनु भयो। रजत भाइ, तपाईँतिर तान्नु है।
माथि त होइन, यो तलै हो नि।
हो, त्यहाँ हो, त्यहाँ।
ल
भित्र छिरो, भित्र छिरो। यो त
बिस्तारै बिस्तारै।
आमा कता? हाम्रोतिर?
अलिकति मतिर।
ल, आधी भाग चाहिँ चढाइयो होइन, आधी भाग बाँकी छ।
आधी भाग चाहिँ चढाइसकिएको छ यो धनुष काँडको।
अब यो कलर डिफ्रेन्ट कलर गरेर चट्ट चिनिन्छ होइन, डिफ्रेन्ट कलर नगरिकन चिनिँदैन।
छ। ल,
चट्ट पारेर
यो चाहिँ पहिलो पिस।
अब यो डिफ्रेन्ट कलर लगाएपछि चट्ट अनि मात्रै देखिन्छ।
आउनु, म भिडियो बनाउनु पर्ने। त्यहाँनिर यहाँ खुट्टा टेक्नुपर्छ तल। ल दर्शकबिन, यहाँनिर अहिले धमाधम रूपमा चाहिँ आदि धनुष राख्ने काम भइरहेछ। यहाँनिर धरान 4का अध्यक्ष कान्छा राई पनि यहाँनिर यसरी एकदम झुन्डेर यहाँनिर काम गरिरहनु भएको छ। यहाँनिर धमाधम रूपमा फलामे पुलले नयाँ स्वरूप लिइसक्यो है। ल दर्शक यति बेला चाहिँ अहिले फलामे पुलमा आदि धनुष चाहिँ राखिसक्नु भएको छ। अहिले भर्खरै यहाँका श्रमदाताहरू स्थानीयहरू हुनुहुन्छ उहाँहरू। अहिले यसरी यो पुलमा फरक किसिमको अघि पनि मैले भने, अघि पनि उहाँहरूले जानकारी गराउनु भएको छ। यो अहिले चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो धनुकाँड उहाँहरूले राख्दै हुनुहुन्छ। अहिले यसरी चाहिँ यसलाई होल्डिङ गर्ने कामहरू धमाधम रूपमा यहाँनिर भइरहेको छ। अहिले यसको चाहिँ दुई साइडमा हुन्छ। 57 मिटरको लामो भनेको अहिलेसम्मको सबैभन्दा एसियाकै ठुलो र लामो पनि धनुकाँड पहिलोचोटि यो फलामे पुलमा बन्दैछ। अब पक्कै पनि यो फलामे पुलले भोलि पर्सि यसले नयाँ स्वरूप लिन्छ होला, मलाई जहाँसम्म लाग्छ। ल दर्शक अहिले यो फलामे पुलको मुनिपट्टिको भागमा चाहिँ यसरी स्मोक ग्रे कलर यहाँनिर लगाइसक्नु भएको छ, ताकि यसलाई भोलि पर्सि खियाले नखाओस् भन्ने हिसाबले उहाँले निकै राम्रो सपोर्ट गर्नुभएको छ। यहाँनिर यो धेरैजनाले भन्नुभएको थियो यो लगभग लगभग नुन छ होला भनेर, उहाँले यसरी यहाँनिर सपोर्ट दिनुभएको छ यस्तो तरिकाले। र यहाँनिर यो बिच बिचको भागमा पनि भोलि पर्सि गाडी गुड्दाखेरि चाहिँ यो दोब्रिन्छ, लच्किन्छ भन्ने हिसाबले यसरी चाहिँ उहाँले सानो सानो तरिकाले चाहिँ यति मजाले सेफ्टी गर्नुभएको छ यसलाई चाहिँ भोलि पर्सि यो ताकि ननुयोस् भन्ने हिसाबले